भीम रावल केपी ओलीलाई पार्टीमा गाली गरेर पार्टीभित्र राष्ट्रवादी हुने, अरू सबैलाई एमसीसीको बारेमा विरोध गरेर राष्ट्रवादी हुने जुन चरित्र भीम रावल एन्ड कम्पनीहरूको छ यो गलत हो। झन्डा बोकेर सररती हिँड्ने, तल भत्ता सरकारको कहानी, अनि सरकार विरुद्धमा आएको जुलुसमा झन्डा फालेर सट्ट ती बस्ने, क्याबिनेटमा बसेर आफ्नै पालामा प्रस्ताव गर्ने मन्त्रीहरू नबुझेर बाहिर झन्डा फाल्दै आउँदै गरेर जुलुस निकालेका पनि छन्। नेपालको भूमिमा गर्नुपर्ने अमेरिकी कान लाग्छ भनेर कुन बौला कुकुरले टोकेको मान्छेले सही गर्छ?
अमेरिकाले त आफूले दिने अनुदानमा।
कुन सही गर्छ? नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो, सत्तामा हुँदा प्रतिपक्षमा हुँदा दुईटा जिब्रा लिएर जनताको बिचमा जाँदैन, दुईटा कुरा लिएर जाँदैन। हिजो हाम्रो नेता पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्ष दलको नेता हुँदा पनि यो एमसीसी चाहिन्छ र पारित गर्नुपर्छ भन्नुहुन्थ्यो, सत्तामा पनि भन्नुभयो, के फरक भयो? यो त लोन पनि होइन, अनुदान सहयोग हो। अनुदान सहयोग आयो नेपालको विकास निर्माणका लागि। माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात भन्छ नि, त्यस्तो राजनीति हामी गर्न चाहँदैनौँ। हामी झुटको खेती गरेर भोटको राजनीति गर्न चाहँदैनौँ। हामी जनतालाई जे भन्छौँ गर्छौँ भनेका छौँ त्यही गर्छौँ। कानुन संसदबाट पारित गरेको कानुन सरह यसलाई लागू गरिदिनुहोस् र हामीलाई 5 वर्ष निर्विवाद रूपमा काम गर्ने अवसर प्रदान गरिदिनुहोस् भनेर शर्त राख्नु कुनै अनौठो हो? चाइनाले दियोस् कि भारतले दियोस्, अमेरिकाले दियोस् कि जापानले दियोस्, हामी जोसँग पनि यस्तो सहयोग यही प्रक्रियाले दिन्छन् भने हामी लिन तयार छौँ। के अमेरिकाको काम छैन यहाँ आएर तपाईँसँग झगडा गर्ने, तपाईँसँग बुट बजार्ने, तपाईँलाई बन्दुक हान्दै हिँड्ने काम गर्छ? त्यो नेपाली प्रहरीलाई ढुङ्गा हानेर एमसीसी राष्ट्रघाती हुने, वादी हुने, ढुङ्गा हान्दा नहान्दा राष्ट्र विरोधी हुने काम होइन। जो पढे लेखेको बुद्धिजीवी छ, देशमा मुलुकमा समृद्धिमा लानुपर्छ भन्छ, ती सबै मान्छे यसलाई आवश्यक छ अगाडि बढाउँ भन्ने, अनि दुई चारजना ढुङ्गा हान्न लाएर राष्ट्रियताको कुरा गरेर क्रान्तिकारी हुने यो पद्धति कोही मेरो लागि पनि ठिक होइन, अरूका लागि पनि होइन, त्यो काम हामीले गर्नु।
हजुर
चक्काजाम गरेको देख्नुभयो 3.5 वर्षसम्म गऱ्यौँ नि।
हजुर,
त्यसैले यो उच्छृङ्खल राजनीतिबाट मुलुकलाई मुक्ति दिलाउने काम काङ्ग्रेसको हो। हामी यो उच्छृङ्खल राजनीति, उदण्डता र असहिष्णुताको राजनीति गर्नेतर्फ न हामी जान्छौँ, न हामी भातृ सङ्गठनलाई प्रयोग गर्छौँ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
नेपाली कङ्ग्रेसको एक्लो प्रयासले भनौँ होइन, सत्तामा रहेका अन्य गठबन्धनहरूले पनि साथ नदिइरहेको सन्दर्भमा नेपाली कङ्ग्रेसको एक्लो बलले अन्ततः विरोध हुँदाहुँदै पनि एमसीसी संसदसम्म पुगेको छ। अबको संसद बैठकमा 12 गतेको जुन संसद बैठक छ त्यो बैठकमा एमसीसीका बुँदाहरू जस्ताको तस्तै पास गर्न लागेको नेपाली कङ्ग्रेसले।
के बुँदा छन् तपाईँले देखेका जस्ता तस्तै भनेको कुन चाहिँ राष्ट्रका लागि हानि हुने बुँदाहरू तपाईँले थाहा पाएको एक दुईवटा मलाई भनिदिनुहोस् त।
राष्ट्रको बुँदाहरू मैले पनि टिपेको छु, यसबारेमा पनि म कुरा गर्दै आउनेछु। एउटा बुँदा छ, नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्दो योजनाहरू पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारको स्वामित्व रहने वा उसले राजी हुनुपर्ने खालको एउटा बुँदा छ। यो भनेको के हो?
म तपाईँलाई अनुरोध गरेँ, यो 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर नेकपा माओवादीको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर
वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले पनि नेकपा माओवादीसँगै हुनुहुन्छ। बाबुरामजी अलिकता ओरतिर परतिर कता कता हिँड्दै हुनुहुन्छ। त्यो समयमा नेपालमा लोड सेडिङ झन्डै 18 घन्टा थियो।
हजुर
इन्कम सोर्स नेपालमा अहिले पनि थाहा छ, नेपालमा नयाँ उद्योग धन्दा खोलेका छैनन्, भएका उद्योग धन्दाहरू बन्द छन्, नयाँ आयोजनाहरू आएका छैनन्। आयोजना आयो भने साथीहरू ढुङ्गामुढा चक्काजाम गर्न थाल्छन्। काहीँ काहीँ हाइड्रो पावरमै तपाईँलाई थाहा छ बम पड्काउन कुदेका साथीहरू यहीँ नेपालमा प्रशस्तै छन्। नयाँ हस्पिटल खोज्यो भने बम पड्काउने, नयाँ होटल खोल्यो भने त्यहाँ गएर युनियन सुनियन बनाउने ओरेर कब्जा गरिदिने, यो रणनीति पनि गरेकै हो। यो बेला तत्कालीन समयमा बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि इकोनोमिकल्ली नेपाल एउटा त सशस्त्र द्वन्द्वबाट भर्खरै आएको मुलुक थियो। अन्य देशमा इराक एकचोटि सशस्त्र द्वन्द्वमा फस्यो, सारा संसारले अरबौँ डलर लगानी गर्यो त्यहाँ इराक निर्माणका लागि। अफगानिस्तान फस्यो, त्यसै गरी धेरै त्यतिखेर पनि लगानी भयो। भोलि त्यहाँको आन्तरिक राजनीति अवस्थाको बारेमा म अहिले परिचर्चा गर्न चाहन्न।
हजुर
तर नेपाल पनि सशस्त्र द्वन्द्व पछाडि एउटा यस्तो मुलुक बनोस् जहाँ हिमाल पहाड तराई मिलेको छ, सबै जातवर्ग धर्म सम्प्रदाय मिलेर बसेका छन्, प्रजातान्त्रिक संस्कार र संस्कृतियुक्त राजनीतिक प्रणाली छ, मानव अधिकार, प्रेस स्वतन्त्रता र कानुनी राज्य छ, यी सबै कुरालाई लिएर जान्छ कुनै देशले भने प्रजातन्त्रलाई अझ सुदृढ बनाउने, लोकतन्त्रलाई अझ दीर्घकालीन गर्ने।
यो सम्झौता त नेपाल र अमेरिका बीचको हुनुपर्ने होइन, भारत चाहिँ किन जोडियो त?
म भन्दैछु, म तपाईँलाई भन्दैछु, म तपाईँलाई त्यही जानकारी रहिरह, त्यसैमा प्रवेश गर्दैछु।
दुई पक्षीय हो कि तीन पक्षीय हो कि बहुपक्षीय हो भन्न खोजेँ मैले त्यो।
अझ डेमोक्रेटिक कन्ट्रीहरूलाई, कानुनी राज्यलाई अझ दह्रो बनाउने, तर त्यो देश प्रजातान्त्रिक संस्कारको हुनुपर्छ, संस्कृतिको हुनुहुन्छ, प्रजातान्त्रिक मूल्य मान्यताको हुनुपर्छ। हामी सहयोग गर्छौँ, यिनीहरूले आह्वान गरे, यिनीहरूले निवेदन दिए, सहयोग गर्छौँ भनेर अमेरिका आयो। तत्कालीन अवस्थामा के राख्यो भन्नुहुन्छ भने सबभन्दा ठुलो समस्या भनेको 18 घन्टा लोड सेडिङ हुने। यो विद्युत निर्माण गर्नु पर्यो, त्यसमा ट्रान्समिटर लाइन व्यवस्थापन गर्नु पर्यो। लप्सेफेदीदेखि गोरखपुरसम्म झन् 400 किलोमिटर 400 केभी प्रसारण लाइनको विद्युतीकरण गर्नका लागि योजना माग गर्ने कुरा भयो र 305 किलोमिटर बाटो बनाउनका लागि प्रस्तुत गरियो। विद्युत धेरै भयो भने नेपालमा मात्र चाहिँ हामी खपत गरेर हुँदैन, यो भारतमा पनि बङ्गलादेशमा पनि पुर्याउन सकिन्छ। भारतमा लाने हो भने भारतको पनि सहमति चाहिन्छ भनेर त्यहाँ उल्लेख गरेको।
चीन पनि थियो, चीन चाहिँ सहमत भएन।
चिनमा लाने नै होइन, अनि चिन त्यो हिमाल कटार लाने नै होइन, कहाँबाट लानु पर्यो?
तर सम्झौता त अमेरिका र नेपाल बीच हो नि त।
बुझेँ, म भन्दैछु त। अनि भारतमा पनि लानुपर्ने भयो हामीले, हामीसँग बढी उत्पादन भएको बिजुली अन्त पनि बेच्नुपर्ने भयो। ठुलो हाम्रोभन्दा मुलुक ठुलो छ। अहिले भारतले कोइलाबाट ल्याएर चाहिँ यो प्लान्ट, कोइला प्लान्टबाट चाहिँ तपाईँको विद्युतीकरण गरिरहेको छ कतिपय ठाउँमा, अमेरिकादेखि अस्ट्रेलियासम्मबाट ल्याइरहेको छ। नेपालबाट सहज रूपमा विद्युतीकरण गर्न पायो भने ऊ पनि खुसी हुने, त्यसैले उसको पनि सहमति लिनुपर्छ भन्ने बुँदा राख्यो।
बाहिर यति धेरै विरोधहरू भइराखेको छ, तपाईँहरूले बुझाउनु पनि त सक्नु भएन नि। मानिसहरूले गलत बुझिराखेका छन्, राष्ट्रघाती कदम हो भनिराखेका छन्, बुझाउनु पर्ने होइन, दायित्व छैन?
तपाईँले एउटा तपाईँले हो यो सही कुरा भन्नुभयो, म तपाईँ यसमा आउनुभयो। तपाईँले पनि अलिकता, तपाईँ पनि पत्रकारै हो, अलिकता तपाईँहरूले बुद्धि पनि हुन्थ्यो। हुन त क्याबिनेटमा बसेर आफ्नै पालामा प्रस्ताव गर्ने मन्त्रीहरू नबुझेर बाहिर झन्डा फाल्दै आउँदै गरेर जुलुस निकालेका पनि छन्। उहाँहरूका बारेमा उहाँहरूलाई नै त्यो म आफ्नो बारेमा क्लियरिफाई गर्न उहाँहरूलाई नै अनुरोध गर्छु। आफू सत्तामा बस्दा त्यो आयोजना लागू हुनुपर्छ भनेर 2016 जुलाई 7 मा भीम रावल उपप्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर यो अनुमोदन गर्नुपर्छ भन्ने प्रस्ताव गर्नुभयो। केपी ओली प्रधानमन्त्री हुँदा तत्कालीन नेकपाले, नेपाल कम्युनिस्ट पार्टीले, जहाँ बाबुराम पनि के अरे प्रचण्ड पनि हुनुहुन्थ्यो, माधव नेपाल पनि हुनुहुन्थ्यो, रावल पनि हुनुहुन्थ्यो, अरू उफ्रिन को को सबै त्यही पार्टीभित्र हुनुहुन्थ्यो। उहाँहरूले नै संसदमा 2076 साल असोज 30 गते प्रस्ताव गर्नुभएको थियो।
हजुर,
अहिले विरोध गर्ने साथीहरू एक वचन काहीँ चुँ चाँ केही गरेको सुनिएन, मुसाले बोलेको सुनिन्छ, च्याचा र चुचु त्यो पनि सुनिएन।
भीम रावलजी त आफै नै विरोध गरिराख्नु भएको छ, बसेरै राख्नु भएको छ।
होइन म होइन विरोध गर्ने, विरोध पनि होइन, हामीलाई पनि केही छैन। नेपालको सार्वभौमिक अखण्डता, एकता, राष्ट्रिय अखण्डता जान्छ भने हामी पनि त्यसमा सहयोग गर्दैनौँ। यो त लोन पनि होइन, अनुदान सहयोग हो। अनुदान सहयोग आयो नेपालको विकास निर्माणका लागि। अरू देशबाट लोन ल्याउँछन्, लोन ल्याएर त्यही देशलाई लोन तिर्नुपर्छ, ठेकदार त्यहीँबाट ल्याउँछन्, सामान त्यहीँबाट ल्याउँछन्, त्यही देशका ठेक्काको पट्टा गर्ने कम्पनी आउँछन्, मजदुर त्यहीँबाट आउँछन्, अनि नेपाललाई चाहिँ वर्षौँसम्म लाएर ऋणको भार बोकाउँदै जाने प्रचलन छ। यो ऋण पनि होइन। 60 अरब रुपियाँ कसैले फ्रीमा नेपालको विकास निर्माण र प्रगतिका लागि दिन्छु, तर नेपालमा काम गर्दाखेरि तपाईँहरूले हामीलाई डिस्टर्ब नगर्नुहोस्, हामी तपाईँहरूलाई सघाउन आएका हौँ प्रजातान्त्रिक पद्धतिलाई। कानुन संसदबाट पारित गरेको कानुन सरह यसलाई लागू गरिदिनुहोस् र हामीलाई 5 वर्ष निर्विवाद रूपमा काम गर्ने अवसर प्रदान गरिदिनुहोस् भनेर शर्त राख्नु कुनै अनौठो? यहाँ काहीँ अमेरिका कुनै अमेरिकी सुन होइन, त्यो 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 छ भने त हेर्नुहोस्, फेरि एउटा यसलाई यति सजिलो गरिदिएको छ, कुनै पनि आयोजना यो अमेरिकाले दिएको लोन होइन, अनुदान सहयोग हो।
5 वर्ष भने पनि 5 वर्षभन्दा बढी जान सक्ने खालको पनि त्यो प्रावधान छ नि।
यसमा सबै अमेरिकन आएर काम गर्नुपर्छ भन्ने छैन। यसमा ठेक्का गर्दाखेरि नेपालको अर्थ मन्त्रालयको अर्थ सचिवको संयोजकतामा भौतिक पूर्वाधार सचिव, ऊर्जा सचिव लगायत अन्य मन्त्रालयका सहसचिवहरू बसेर एउटा कमिटी बसेर ठेक्कापट्टा निकाल्ने प्रचलन छ। त्यसमा अमेरिकन पनि भाग लिन पाउँछ, चाइनिजले पनि भाग लिन पाउँछ, भारतीयले पनि भाग लिन पाउँछ, जापानिजले पनि भाग लिन पाउँछ, युरोपियन जसले पनि भाग लिन पाउने व्यवस्था छ। तर चाइनिजले गरेको ठेक्का लोनमा, लोन होइन अनुदानमा, लोनमा उहाँहरूकै मान्छे आउनुपर्ने। पोखरा एयरपोर्ट हेर्नुहोस्, 2000 मिटर 2 किलोमिटरको एयरपोर्ट बनाउन 25 अरब रुपियाँ लोनमा दिएको छ। झन्डै 3 किलोमिटरको भैरवा एयरपोर्ट हामीले 7 अरबमा हामी निर्माण सम्पन्न गऱ्यौँ भने 2 किलोमिटरको लागि 25 अरब पुग्दासम्म त्यो अहिले सम्पन्न हुने अवस्था छैन। लोन दिने, एकदम लामो लिङ्गरिङ गर्ने, आफै कर्मचारीहरू ल्याउने, आफै ठेक्कापट्टा आफैले गर्ने, आफ्नो देशकोले मात्रै, अनि त्यसपछि ऋण चाहिँ हामीले बोकाउने, यस्ता खालका परियोजनाहरू नेपालमा सुहाउँदा हुन् कि लोन नदिकन अनुदान ग्रान्ट दिएको चाहिँ सुहाउँदो हो? त्यो कुरा हामीले जनताका बिचमा लान सक्यौँ होला कतिपय कुराहरू।
अनुदानको कुरा यस्तो छ,
तपाईँलाई यस्तै सहयोग चाहे चाइनाले दियोस्, म तपाईँलाई
अरू अरू अनुदान योभन्दा अगाडि पनि त अनुदानहरू त आएको थियो, यति विवादित भएको थिएन, यो मात्रै किन विवादित भयो त?
भन्दैछु, यही खालको सहयोग यही प्रक्रियाबाट चाइनाले दियोस् कि भारतले दियोस्, अमेरिकाले दियोस् कि जापानले दियोस्, हामी जोसँग पनि यस्तो सहयोग यही प्रक्रियाले दिन्छन् भने हामी लिन तयार छौँ।
यस्तै तपाईँलाई मैले अर्को पनि बुँदा सुनाउँछु एमसिसीको।
यो कस्तो विडम्बना भयो भने म तपाईँलाई अनुरोध गरेँ, अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरमा बन्दाखेरि ओहो यहाँ एयरपोर्ट बनायो भने त भारतीय सेना आएर डेम ती नेपालीलाई बम बारुद गरेर मार्छ, यो बन्न दिनु हुँदैन भने एयरपोर्टमा सुत्न गए कम्युनिस्टहरू। अरनिको राजमार्ग चाइनाले बनाउँदाखेरि अब सबै चाइनिज सेना आएर यहाँ चाहिँ छोरीबेटी बलात्कार गर्ने भए, हाम्रो विकासमा ध्वस्त पार्ने भए, आएर जे पाए त्यही गर्छन्, त्यो बनाउनु दिनु रोक्न गए। त्रिभुवन राजपथ बनाउँदाखेरि त्यसै गर्न थाले, फास्ट ट्र्याक बनाउँदाखेरि त्यसै गर्न थाले।
कम्युनिस्टहरू त्यसो भए विकास विरोधी हुन्।
म तपाईँलाई उदाहरण भन्छु, अरुण थर्ड कसको पालामा बन्द भयो, फेरि अरुण थर्ड अहिले किन सुरुवात भयो? कुनै पनि देशको हक हितका लागि, देशको समृद्धिका लागि, देशको विकासका लागि कुनै पनि आयोजना कसैले सहयोग गर्छ, निर्माण गर्दा फाइदा हुन्छ भने हामीले गर्नुपर्छ। राष्ट्रियताको नाउँमा विरोध गरेर कसैलाई गाली गरेर नेपालको राष्ट्रियता दह्रो हुने होइन। भावनात्मक रूपमा एकताबद्ध हुनुपर्छ। केपी ओली पार्टीभित्र के अरे भीम रावल केपी ओलीलाई पार्टीमा गाली गरेर पार्टीभित्र राष्ट्रवादी हुने, अरू सबैलाई एमसिसीको बारेमा विरोध गरेर राष्ट्रवादी हुने जुन चरित्र भीम रावल एन्ड कम्पनीहरूको छ, यो गलत हो। तपाईँहरू राष्ट्रियता भनेको तपाईँको भावना हो। तपाईँ भावनात्मक रूपमा बगेर नेपालको स्वाभिमान र राष्ट्रिय एकतामा असर आउने काम नगर्नुहोस् न, नेपालीत्वको भावनाको विकास गर्नुहोस् न।
उहाँले पनि त्यही भन्नुभएको, स्वाभिमानमा आँच आउने काम नगरौँ भन्ने खालको कुरा गर्नुभएको नि त।
कसैलाई गाली गरेर म तपाईँलाई एउटा अनुरोध गरेँ, उहाँ कुनै बेला रक्षा मन्त्री हुनुहुन्थ्यो, त्यही रक्षा मन्त्री उप प्रधानमन्त्री हुँदा यो आयोजना चाहिँदैन भनेर संसदमा उहाँले अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको भए हुँदैन थियो। उहाँकै पालामा क्याबिनेटमा यो हुँदैन भनेर प्रस्ताव त्यतिखेर म मान्दिनँ, यो राष्ट्र विरोधी छ भनेको हुँदैन थियो। हामीले त संसदमा पनि अनुमोदन गर्नु पर्दैन, एउटा सम्झौता गरौँ भनेको थियौँ, किन संसदमा अनुमोदन गर्ने काम उहाँकै सरकार हुँदाखेरि गरियो
नेपाली राजनीतिमा समस्या नै यही छ, आफू सत्तामा हुँदा सबै राम्रो हुन्छ, जे गरे पनि राम्रो हुन्छ, प्रतिपक्षमा गएपछि त्यही काम नराम्रो हुन्छ, चाहे कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, संस्कार बसिसक्यो।
हो। एउटा मात्र पार्टी नेपाली काङ्ग्रेस, चाहे सत्तामा हुँदा होस्, म तपाईँलाई एउटा कुरा, एउटा मात्र पार्टी, नो नो नो, हाम्रो पार्टी नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो, सत्तामा हुँदा प्रतिपक्षमा हुँदा दुईटा जिब्रा लिएर जनताको बिचमा जाँदैन, दुईटा कुरा लिएर जाँदैन। हिजो हाम्रो नेता पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्ष दलको नेता हुँदा पनि यो एमसिसी चाहिन्छ र पारित गर्नुपर्छ भन्नुहुन्थ्यो, सत्तामा पनि भन्नुभयो, के फरक भयो त? देख्नु, एउटा मात्र पार्टीको नेता स्ट्यान्ड लिने, आफ्ना कुरामा बोलीमा अडिने र त्यो स्ट्यान्ड लिएर हिँड्ने नेता नेपाली काङ्ग्रेसका नेताहरू हुन्। नेपाली काङ्ग्रेस भन्ने पार्टी हो, शेरबहादुर देउवा हो। अहिले
हजुर, मैले अर्को बुँदा पनि तपाईँलाई सुनाउँछु, यो पनि विवादित छ, स्पष्ट पारिदिनु। विद्युत प्रसारण र आयोजनाको उपयोग हुने भूमिमा एमसिसीको अनिश्चित नियन्त्रण रहने, नेपाल सरकारको स्वामित्व नरहने, यो बुँदा पनि छ। यो भनेको के हो?
तपाईँलाई एउटा अनुरोध गरेँ मैले, नेपालमा तीन प्रकारका सरकार छन्, सङ्घ छ, प्रदेश छ र स्थानीय सरकार छ। हाम्रो चलन तपाईँको टोलमा एउटा बाटो बनाउनु पर्यो भने सबै गाउँभरिका आउँछन् र बाटो बनाउनु दिँदैन। मै एउटा उदाहरण छु, ओखलढुङ्गामा म सांसद हुँदा एउटा पुल बनाउन गएको थिएँ, वारिपट्टि एउटा मान्छेको रुख पर्दो रहेछ, कुटमिरो भन्ने रुख। उहाँले त्यो रुखका लागि 2 लाख रुपियाँ माग्नुभयो, सिन्धुलीतिरको बाटोमा पर्ने थियो। मैले त्यो 2 लाख लिएर पुल बनाउन रोक्ने, एउटा सानो रुखलाई काट्न नदिने। मैले पुलिस बोलाएर त्यो रुख 5,000 10,000 दिएर रुख काट्न लाएँ, त्यो दाउराको मूल्य 20,000 तयार गरेर उहाँको घरमा पुर्याइदिएँ र पुल बनाएँ। हाम्रो के छ भने टोलमा गयो टोलवासीले विरोध गर्ने, ओडामा गयो ओडा मेरो ओडाको हो, मेरो स्वामित्व लिनुपर्छ, मसँग अनुमति लिनुपर्छ भन्ने, पालिकामा गयो पालिका अध्यक्ष उपाध्यक्षको अनुमति लिनुपर्ने, पालिका हाम्रो स्थानीय सरकार फरक सरकार हो भन्ने, प्रदेशमा जाउँ जुन ठाउँमा काम हुन्छ हाम्रो काम नसकिउन्जेलसम्म कसैले डिस्टर्ब गर्यो भने हामीले दिने उचित क्षतिपूर्ति मुआब्जा हामी दिन्छौँ। प्रत्येक कुरामा तपाईँको डिस्टर्ब गऱ्यो भने हामी त्यसलाई मान्दैनौँ है। नेपालमा त्योको एउटा रोग छ, आफ्नै पार्टी आफ्नै साथीले पनि काम गर्न नदिने रोग छ, भाँजो हाल्ने रोग छ। त्यो रोग अन्त्य गर्न पनि म त्यो कहाँ अनिश्चित काल तपाईँको प्रोजेक्ट 5 वर्ष छ, अनिश्चित कालसम्म नियन्त्रण लिन्छ, अमेरिका यहाँ बस्छ।
तर यो अनिश्चितकालको लागि नियन्त्रण भनेको छ नि त, यो त कहिलेसम्मको लागि कहिलेसम्मको लागि समस्या त्यही छ। 5 वर्षसम्मको लागि मात्रै भने पनि यो अनिश्चितकालको निर्णयको लागि नियन्त्रण अनिश्चित कालको छ।
तपाईँ यो तपाईँले होइन, तपाईँ सुन्नुहोस् न, आयोजना अवधिभरि हो त्यो, होइन त्यो बनाउन्जेल हो। त्यसपछि तपाईँले बस भने पनि के अमेरिकाको काम छैन, यहाँ आएर तपाईँसँग झगडा गर्ने, तपाईँसँग बुट बजार्ने, तपाईँलाई बन्दुक हान्दै हिँड्ने काम गर्छ। मैले हिजो एउटा युट्युबमा हेरेँ, कसरी मान्छेलाई भ्रममा पारेर छ, आइज बरु नेपाली सेनाको गोली खान तयार छु, अमेरिकाको खान्न। ल हेर्नुहोस्, कहाँ अमेरिका आएर यहाँ गोली हान्ने हो?
पम्पलेट नै हिजो आन्दोलनकारीहरूले त्यही लिएर हिँड्नु भएको थियो।
होइन, हो त्यही हो त। हामीले बुझाउन सक्यौँ होला, तर हेर्नुहोस् नेपालको समृद्धि र विकासका लागि आज एउटा वर्ल्ड ब्याङ्कको प्रमुख हुन अमेरिकाको सहमति चाहिने, एडिबीको प्रमुख हुन अमेरिकाको सहमति चाहिने, विश्व ब्याङ्कको मैले अघि नै भने अमेरिकाको सहमति चाहिने, आइएमएफको, यो सबै मनिटरी जुन इन्स्टिट्युसनहरू छ सबै कुराको अमेरिकी इन्भल्भमेन्ट छ। ती सबै संस्थाहरू नेपालमा लगानी गर्न बन्द गर्ने वातावरण गराउनका लागि, नेपाललाई एउटा उच्छृङ्खल देशको रूपमा विकास गर्नका लागि अमेरिका विरोधी एउटा देखाउने, एउटा चाइना समर्थक बनाउने र देश एउटा युद्धको भुमारिया लैजाने काममा जाने नजाने के आफूलाई राष्ट्रवादी भन्ने, तर अरूबाट प्रयोग भएका व्यक्तिले यी काम गरेका छन्। यो वास्तवमा नेपालका लागि दुर्भाग्य हो। कोही अमेरिका पक्षमा झन्डा बोकेर पनि हिँड्नु जरुरी छैन।
आम सर्वसाधारणको डर चाहिँ के हो भने
तपाईँलाई एउटै भन्दैछु, कोही अमेरिकाको विरोध गरेर चाइनिजको सपोर्ट गरेर हिँड्नुपर्ने जरुरी छैन, कोही चाइनाको विरोध गरेर अमेरिकाको सपोर्ट। हामी नेपाली हौँ, नेपालीत्वको भावनाको विकास गर्नु पर्यो। एउटा ढुङ्गा लिएर पुलिसलाई डङडङले ढुङ्गा हान्दैमा त्यो भावना राष्ट्रियता बस्ने होइन। त्यो नेपाली प्रहरीलाई ढुङ्गा हानेर एमसिसी राष्ट्रघाती हुने, वादी हुने, ढुङ्गा हान्दा नहान्दा राष्ट्र विरोधी हुने काम होइन। यस्ता कुराहरू हामीले पनि बुझेर गर्नु पर्यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रियताको बारेमा नेपाली काङ्ग्रेस जस्तो दृढ पार्टी कोही छैन। हिजो हामीले चुचे नक्साको बारेमा केही भन्यौँ, एक वचनमा प्रतिपक्षमा थियौँ, हामीले सट्ट त्यो केपी ओलीले ल्याउने बित्तिकै अथवा प्रस्ताव गर्ने बित्तिकै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर यो भूमि हाम्रो नक्सा पारित गर्नुपर्छ भन्यौँ। राष्ट्रियताको बारेमा पार्टी एक हुने भावनाको विकास गर्नुपर्छ, त्यो पार्टी नेपाली काङ्ग्रेस हो। हामी त्यही बाटोमा जान्छौँ। अहिले पनि सबैलाई अनुरोध गर्छौँ, तपाईँहरूलाई केही नबुझेका, चित्त नबुझेका कुराहरू छन् भने के यो देशको उद्योग वाणिज्य महासङ्घले, म तपाईँलाई एउटै कुरा भने,
हो, यही चित्त नबुझेको कुराहरू छन्, हजुरहरूले बुझाउनु पर्ने धेरै छ। त्यही भएर नेपालीहरू सडकमा आइरहेका छन् नि त।
फेरि तपाईँलाई पनि भने, नेपालमा उद्योग वाणिज्य महासङ्घ भन्ने छ, थाहा पाउनु भएको छ तपाईँले? यो छिटो यो एमसिसी लागू गर्नु पर्यो, अनुमोदन गर्नु पर्यो भन। के ती सबै त उद्योग वाणिज्य महासङ्घमा काम गर्ने राष्ट्रवादी दलाल र अनि त्यसपछि राष्ट्रविरोधी नै हुन्, एजेन्ट हुन् तिनीहरू? त्यसै गरी उद्योग परिसङ्घले भन्यो ती सबै दलाल हुन्।
सबैलाई एउटै टोकरीमा त राख्नु पनि मिल्दैन।
म तपाईँलाई भने, अनि चेम्बर अफ कमर्सले पनि भन्यो ती सबै दलालै हुन्। यहाँका बुद्धिजीवीहरूले भने कि ती सबै राष्ट्रघाती हुन्। यहाँको अर्थ मन्त्रालयका कर्मचारीहरू गएर एग्रिमेन्ट गरे, एकजना कोही थियो हुन सक्ला, तर त्यहाँ भएका सबै इम्प्लोयर जति सबै राष्ट्रघाती अमेरिकाका दलालै हुन्, राष्ट्रघाती नै हुन्, एजेन्टै हुन्।
अवश्य सबैलाई मैले भनिहालेँ।
होइन, म तपाईँलाई भन्दैछु। अनि जो पढे लेखेको बुद्धिजीवी छ, देशमा मुलुकमा समृद्धिमा लानुपर्छ भन्छ, ती सबै मान्छे यसलाई आवश्यक छ अगाडि बढाउँ भन्ने।
हजुर,
अनि दुई चारजना ढुङ्गा हान्न लाएर राष्ट्रियताको कुरा गरेर क्रान्तिकारी हुने यो पद्धति कोही मेरो लागि पनि ठिकै होइन, अरूका लागि पनि होइन, त्यो काम हामीले गर्नु हुँदैन। अरू विषयमा जानुहोस्। अब
शक्तिशाली राष्ट्र मैले अघि कुरा गर्दै थिएँ, शक्तिशाली राष्ट्रहरूले जस्तै अमेरिका चाइनाको कुरा गर्दा विशेष गरी अहिले अमेरिकाको सन्दर्भ छ, मान्छेहरूले युक्रेन जस्तो बनाउँछ अमेरिकाले नेपाललाई पनि भन्ने खालको त्यो आम डर छ कि तपाईँहरूले बुझाउन सक्नु पर्यो नि त।
तपाईँलाई एउटा कुरा, म अहिले तपाईँको कुनैबाट तलब भत्ता लिएर पालिएको नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, कसैबाट, न नेता न विदेशी न कार्यकर्ता, कसैबाट होइन। आफ्नै स्वाभिमानबाट पार्टीभित्र जन्मिएको, हुर्किएको र पार्टीभित्र रहेको एउटा कार्यकर्ता हुँ। मैले पढ्दाखेरि पनि कहीँबाट छात्रवृत्ति लिएर पढिनँ। मलाई मेरो राष्ट्रियता देशभन्दा प्यारो केही छैन। राष्ट्रियता नेपाल नेपाली त्यो भए हामी सबै छौँ भन्ने हो। यही देश समृद्ध भए मैले यहाँको विकास निर्माण भए यहाँको स्वाभिमानी नागरिक भएर बाँच्न पाउँछु भन्ने भावनाको विकास मसँग छ। सबै नेपालीसँग त्यही छ। कोही पनि अर्को देशको आएर यहाँ चाहिँ लडाइँ गरोस्, बुट बजारेर नेपालीको अस्मिता लुटोस् भन्ने पक्षमा जाँदैन। हामी पनि त्यो चाहँदैनौँ, कसैले पनि त्यो हुन पनि दिँदैन। यस्तो भ्रमको राजनीतिमा नलाग्दिनु हुन सबैलाई अनुरोध गरेँ मैले। यस्ता भ्रमका खेती गरेर कसैलाई दुई चार दिन एउटा शब्द छ, न्यानो पिसाबको न्यानो हुन्छ भन्छन् नि, पिसाबको न्यानो सधैँ राम्रो हुँदैन। सिलबरे कराई जति छिटो तात्छ त्यतिखेर छिटो सेलाउँछ, परालको आगो जति छिटो बल्छ त्यति छिटो निप्छ। यो कुरा बुझिदिनु पर्यो।
अर्को पनि एउटा विवादित, सबैभन्दा सम्भवतः सबैभन्दा विवादित कुरा हो, म त्यो पनि तपाईँलाई पढेर सुनाउँछु। एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुनहरू मान्नुपर्ने एउटा यो शर्त पनि छ।
अघि नै मैले भने त्यो कुन शर्त रहेछ त्यो, कहाँ लेखेर रहेछ त्यो? तपाईँले त्यहाँ लेखेर ल्याएर हुन्छ? नेपाल र अमेरिका,
मैले दफा नै पढेर तपाईँलाई यसबारे छलफल गर्नको लागि लिएर आएको छु।
म तपाईँलाई नै भन्दैछु, म तपाईँलाई नै भन्दैछु, नेपालभित्र म होइन उठायो होला, कसलाई उठाउनु मन लाग्छ, तर अध्ययन गरिदिनुहोस्।
के यो पनि साँचो होइन? संसदमा यसबारे पनि हिजो कुरा उठेको थियो, यो चाहिँ फेक हो?
म तपाईँलाई पनि विनम्रतापूर्वक अनुरोध गरेँ, तपाईँले
कतै तपाईँले पनि अध्ययन गर्नुभएको छैन कि? हामीले त यो बुँदाहरू देख्यौँ, तपाईँले देख्नु भएन छ नि त।
मैले नगरेका छ भने मलाई पनि अध्ययन गरेर बुझाइदिनुहोस्।
हो, अध्ययनको जरुरत देखियो नि।
म तपाईँलाई भन्दैछु, म भन्दैछु, तर यस्तो मनगणन्ती कुरा नेपालमा आयोजना आउने, अर्थ मन्त्रालयले तपाईँको सचिव लगायत अरू सचिव बसेर टेन्डर गर्ने अनि अनुदान दिने, नेपालको भूमिमा गर्नुपर्ने, अमेरिकी कान लाग्छ भनेर कुन बौला कुकुरले टोकेको मान्छेले सही गर्छ?
अमेरिकाले त आफूले दिने अनुदानमा त त्यो आफ्ना शर्तहरू राख्न पायो नि त।
कुन सही गर्छ? यही के
नेपालले हो होइन, हुन्छ हुँदैन त भन्नुपर्छ।
तपाईँलाई सुन्नु न, शर्त एउटै हुन्छ। तपाईँलाई दिएको कुनै काम गर्न मैले सहयोग गरेँ भने तपाईँ रक्सी खाएर नबिग्रिनु होला, त्यो पैसा जताभावी लागु औषधमा प्रयोग नगर्नु होला। यहाँ पनि भनेको छ कुनै पनि सैनिक कार्यका लागि त्यो रकम प्रयोग गरिने छैन भनेर उल्लेख गरिएको छ। यहाँ त सैनिक नै आउने भयो, सैनिक प्रयोजनका लागि हो भनेर हल्ला गरिएको छ। यस्तो बकम फुसे कुरा गरेर हेर्नुहोस्, नेपाली नागरिकलाई छोपेर एउटा कहिलेकाहीँ के हुन्छ भने उज्यालोलाई सिरकले छोपेर अथवा चन्द्रमालाई सूर्यलाई एकछिन हातले हत्केलाले छेकेर त्यसको राप ताप र उज्यालो रोकिँदैन। त्यसैले यी भ्रमपूर्ण खेतीहरू कसैले नगरौँ। यस्ता कुराहरू उत्तेजना फैलाउने, नेपाल र नेपालीको भावनामाथि आँच पर्ने कुराहरू, जनतामा आक्रोशित हुने कुराहरू, भ्रमपूर्ण राजनीति नगरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
भनेपछि अहिलेसम्म जस्ता जुन जुन बुँदाहरू छन्, जे जे छ एकदम राम्रो छ।
म यति भने, म तपाईँलाई यति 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 भने, अब पास गर्ने नगर्ने नेपालको सार्वभौम सत्ता सम्पन्न संसदमा गएको छ, संसदको अधिकारको कुरा हो, टेबल भएको छ, सबै यो अधिकार म तपाईँलाई ठिक छ, अब त्यो अर्को कुरा होला।
अबको 12 गते, सम्भवतः 12 गते यसरी नै पास हुन्छ के भनिदिनु। 16 गतेसम्म पास भएन भने त स्वतः खारेज हुन्छ भन्ने पनि कुरा छ नि त।
संसदमा टेबल भइसक्यो, त्यसलाई पारित गर्ने नगर्ने यो देशका तपाईँ हामीले निर्वाचित गरेका मान्य सदस्यहरूको हातमा छ। यो अधिकार उहाँहरूलाई नै छोडिदिनुहोस्, धेरै टाउको नदुखाउनुहोस्। यो विषयमा अरू विषयमा प्रवेश गरौँ।
अहिलेको मेन कुरा नै एमसीसी छ, त्यसैले मैले टार्गेट चाहिँ एमसीसीको बारेमा गरेँ। तर तपाईँले संसदभित्र नभए पनि घचघच्याउन त सक्नुहुन्छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न त सकिन्छ नि।
म एउटा त्यस्तो मान्छे हुँ, सत्य कुरा जहाँसुकै भने तपाईँलाई मैले भने म सत्य कुरा जसुकैको भने पार्टीको पनि, पार्टीभित्रको पनि, बाहिरको पनि ओपन कुरा गर्ने पोलिटिसियन हुँ म।
नेपाली कङ्ग्रेसको सबैभन्दा जिम्मेवार राम्रो नेतामा गनिनुहुन्छ नि त तपाईँ।
म स्पष्ट कुरा गर्छु, मनमा एउटा बाहिर एउटा कुरा हुँदैन। देखेको कुरा चाहे पार्टीको होस् चाहे विरोधीको होस् स्पष्ट रूपमा राख्छु। त्यसैले मलाई यस्तो कुरामा धेरै यसमा गिजो लिइरहनु पर्ने जरुरी मैले चाहिँ देखेको छैन र यो संसदमा गइसकेको होला, संसदले गरेको निर्णय हामीले मान्नुपर्छ।
अहिले हिजोकै घटना पनि हेर्ने हो भने तोडफोडहरू पनि बढी भएको छ, एकदमै सुरक्षाकर्मी र सर्वसाधारणको भिडन्त भइरहेको छ।
यो नराम्रो काम हो। म तपाईँलाई चाहे सुरक्षाकर्मीले सर्वसाधारणलाई हानेको लाठी होस्, चाहे सर्वसाधारणले ढुङ्गा उचाल्दै, चाहे
जसले कुटाइ खाए पनि कुटाइ खाने नेपाली नै, कुट्ने नेपाली नै हो। र तोडफोड हुँदाखेरि पनि बाटोको ढुङ्गाहरू बाटो बिगारेर पनि अब तोडफोड गरिरहनु भएको छ, ढुङ्गा निकालेर इट्टा निकालेर हान्नु भएको छ।
ढुङ्गा उचाल्दै सुरक्षाकर्मीले लखट्दै हो हो हो, त्यसले राष्ट्रियता बच्यो त, त्यसले राष्ट्रियता बच्यो, त्यसले राष्ट्रियता बच्यो, त्यसले म तपाईँलाई भनौँ, तपाईँलाई फेरि पनि भने, हामी कुनै कुनै बेला प्रतिपक्षमा थियौँ, कुनै दिन हामीले नेपाल बन्द गरेको यो 3 वर्षको अवधि देख्नुभयो तपाईँले, चक्काजाम गरेको देख्नुभयो, 3.5 वर्षसम्म गऱ्यौँ नि।
यो परिपाटी ल्याउने, यस्तो कन्डिसनमा ल्याउने त सत्ता पक्षले नै पनि त हो भन्छन् नि त। हजुर
त्यसैले यो उच्छृङ्खल राजनीतिबाट मुलुकलाई मुक्ति दिलाउने काम काङ्ग्रेसको हो। हामी यो उच्छृङ्खल राजनीति, उदण्डता र असहिष्णुताको राजनीति गर्नेतर्फ न हामी जान्छौँ न हामी भातृ सङ्गठनलाई प्रयोग गर्छौँ।
हजुर। अनि फेरि यही एमसिसीको बारेमा कुराकानी गर्दाखेरि सत्ता पक्षको पनि तपाईँहरूलाई राम्रो साथ छैन, कङ्ग्रेसको मात्रै छ। अब सत्ता पक्षको अरू दुई दल, मेन दुई दलले चाहिँ तपाईँहरूसँग संसदमा पनि जानुहुन्छ, बाहिर पनि आन्दोलन गर्नुहुन्छ,
कति राम्रो त भन्नु त, झन्डा बोकेर सररती हिँड्ने, तल भत्ता सरकारको काने, अनि सरकार विरुद्धमा आएको जुलुसमा झन्डा फालेर सट्ट त्यहीँ बस्ने, कति राम्रा नैतिकताको।
सिधा राम्रोसँग पास गर्छु भन्ने नेपाली कङ्ग्रेस मात्रै देखिएको छ।
म तपाईँलाई भन्नु नैतिक, म तपाईँलाई होइन, तपाईँलाई सुन, म तपाईँलाई यही भने, हामी त्यसैले जनतालाई कहिले पनि झुटको राजनीति गर्दैनौँ।
यस्तो सन्दर्भमा चाहिँ
जे भन्छौँ सत्ता पक्षमा होस् प्रतिपक्षमा होस् सत्य कुरा बोल्छौँ। हाम्रो दुईटा कुरा आउँदैन, माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात भन्छ नि, त्यस्तो राजनीति हामी गर्न चाहँदैनौँ। हामी झुटको खेती गरेर भोटको राजनीति गर्न चाहँदैनौँ। हामी जनतालाई जे भन्छौँ गर्छौँ भनेका छौँ त्यही गर्छौँ। तपाईँले झुटको राजनीति गरेर 2/3 ल्याएको सरकार 3 वर्ष नटिकेर जनताबाट भागेर चौबाटामा सरकार फालेर भागेको इतिहास यहीँ देख्नु भएको छैन। त्यसैले हामीले झुटको राजनीति गर्नु छैन। हामी बरु तितो सत्य बोल्छौँ, मिठो झुटो हामीलाई आवश्यक छैन।
यति धेरै विरोध भएको साँच्चै नै नराम्रो रहेछ कि भनेर फिर्ता पठाइदिनु पर्ने कन्डिसन हो, त्यस्तो यदि फिर्ता पठाइदिन मिल्दैन।
त्यो पठाइदिनुहोस् न त, कसले पठाउने हो। तर एउटा कुरा भनौँ, तपाईँलाई म भन्छु, म तपाईँलाई यति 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 भन्छु, तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ नेपालमा, कसैको पनि सहयोग नलिनुहोस्।
सबैभन्दा बढी जफल गरेको त नेपाली कङ्ग्रेसै हो नि त।
तपाईँ स्वाभिमान बन्नुहोस्, चाहे भारतको, चाहे चाइनाको, चाहे अमेरिकाको, चाहे युरोपको, कुनै देशको नलिनुहोस्। एउटा एम्बुलेन्स तपाईँलाई चाहियो भने ऊ त्यो पर जानुपर्छ माग्नका लागि, बिन्ती गर्नका लागि। जोगी बिहान बिहानै माग्दै हिँड्ने, यत्रो लोटा लिएर, अनि पैसा दिएपछि चाहिँ चोर डाका गधा भन्दै गाली गर्दै हिँड्ने।
सहयोगमा पनि कुन खालको स्वार्थ छ भन्ने खालको हुन्छ, एउटा सहयोगले दीर्घकालीन असर पार्ने खालको स्वार्थ लुकेको छ कि भनेर पो मान्छेहरू विरोध गरिरहेको छ।
सुन्नुहोस् न, गाली गर्दै हिँड्ने यो परम्परा यहाँभन्दा म सुन्नुहोस्, हामी तपाईँलाई अनुरोध गरौँ, कसलाई के के स्वार्थ होला, काङ्ग्रेसलाई राष्ट्र र राष्ट्रियताको भन्दा ठुलो स्वार्थ छैन। नेपाली जनताको विकास निर्माण र नेपाली जनताको अनुहारमा हाँसो ल्याउने मात्रै हाम्रो स्वार्थ हो, त्योभन्दा बाहेक हाम्रो स्वार्थ केही छैन।
ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। यसलाई छोडेर अब स्थानीय निर्वाचन पनि सँगसँगै आउँदैछ।
आउँछ।
यसमा नेपाली कङ्ग्रेसले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा कुन कुन दलसँग गठबन्धन गरेर जानुपर्छ वा एक्लै जानुपर्छ, तपाईँलाई कस्तो लाग्छ?
हामी अछुतको राजनीति गर्दैनौँ, कसैलाई पनि ऊ पर फाल्ने, कसैलाई च्यापेको च्यापै हिँड्ने हाम्रो नीति पनि छैन र हाम्रो त्यो भावना पनि होइन। हामी देशका सबै पार्टीलाई समदूरी र समदृष्टि राखेर राजनीति गर्न चाहन्छौँ। सबै साथी सुन्नु न, सबै साथीहरूलाई साथी त जो हाम्रा इस्युमा जुन बेला मिल्न आउँछन् त्यो बेला हामी त्योसँग साथमा रहन्छौँ।
सबै पार्टीहरूले भन्ने त खासमा यही हो,
इस्युगत राजनीति हो। सधैँ राजनीतिमा कोही शत्रु हुँदैन, सधैँ कोही मित्र हुँदैन। गठबन्धनलाई सधैँ बोकेर हिँड्ने कुरा पनि यही गठबन्धन हुन सक्दैन। सधैँ यिनीहरूलाई पाखै लाएर हिँड्ने पनि हाम्रो नीति हुन सक्दैन। ठाउँ, परिस्थिति र परिणाम, परिस्थिति र स्थान अनुसार हामी कोहीसँग सहकार्य पनि गर्न सक्छौँ, कहीँ सिङ्गल रूपमा काङ्ग्रेस प्रस्तुत पनि हुन सक्छ।
अहिलेको गठबन्धनका दलहरूसँग।
सबै ठाउँमा गठबन्धन हुन सक्दैन, केही ठाउँमा गठबन्धन पनि हुनसक्छ, केही ठाउँ नेकपा एमालेसँग पनि गठबन्धन हुनसक्छ। के बिग्रियो छ? राजनीति पार्टी हो, उहाँहरूका पनि हिजोका गल्ती कमजोरी स्वीकारेर आउनुभयो भने प्रचण्डजी आउनुभयो, साथमा आउनुभयो, माधव नेपालजी आउनुभयो, कुनै बेला कमल थापा जस्ता उदण्ड मान्छेहरू पनि आए होइन। स्वार्थी राजनीतिमा जे कहिले राजा नाउँ बेच्ने, कहिले धर्मको नाउँ बेच्ने, आफ्नो स्वार्थ नमिल्ने बित्तिकै जे पनि गरिदिने, कहिले प्रचण्डसँग पनि ठिक हुने, शेरबहादुरसँग पनि ठिक हुने, ओलीसँग पनि ठिक हुने, यो प्रवृत्ति पनि त नेपालको राजनीति हो नि। तर हामी एउटै हाम्रो चाहिँ स्वार्थ के छ भने नेपाल र नेपालीलाई अग्रस्थानमा राखेर गरिने सम्पर्क र सम्बन्ध जोसँग पनि हुनसक्छ, परिस्थिति र ठाउँ अनुसार हामी सहकार्य गरेर जान तयार छौँ।
तर कङ्ग्रेसलाई समर्थन गर्दै हिँडेको मान्छेले गठबन्धन अनुसार जाँदाखेरि अर्को पार्टीमा अर्को चुनावमा मतलब अर्को
म तपाईँलाई अनुरोध गरेँ, कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने अप्रिय कुरा पनि तर सत्य कुरा चाहिँ बोल्न र गर्न पनि सक्नुपर्दछ।
नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्दै हिँडेको छ, अब सूर्यमा भोट हाल्न मान्छ त?
काङ्ग्रेसलाई म तपाईँलाई रुखमा बाहेक अन्त भोट हाल्नुहोस् भनेर नभन्नु भन्दिनँ, तर कतिपय ठाउँ, तर कतिपय यस्तो इस्यु हुन्छ, समस्या हुन्छ, सर्टेन राष्ट्रिय लेभलका नेताहरूलाई राष्ट्रिय रूपमा ल्याउनु पर्ने दायित्व पनि हाम्रो काँधमा छ।
गठबन्धन भयो भने त त्यसो गर्नु पनि पर्छ ठाउँ ठाउँमा।
संसदीय राजनीतिमा राम्रा मान्छे आयो भने त्यसको परिणाम राम्रो हुन्छ। स्याउ रोपेर च्याउ खान पाइँदैन र च्याउ रोपेर स्याउ खान चाहिँ पाइँदैन। त्यसैले पार्लियामेन्टमा आउने मान्छेहरू अलिकता वेट भएका, क्षमता भएका, पार्लियामेन्टमा मेरो प्रतिनिधिले राम्रो बोल है, यो मान्छे क्षमतावान रहेछ है, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा यो चाहिँ मैले दिएको भोट साँच्चै काम लाग्यो है भन्ने खालका भावना भएका मान्छे जुनसुकै पार्टीमा भयो भने राजनीति बुझेको मान्छे ती मित्र हुन्छन्, तर राजनीति नबुझेको आफैभित्र पनि शत्रु हुन्छ। यो कुरा बुझेर हामी सबैसँग सहकार्य गर्छौँ, गर्नुपर्नेसँग गर्छौँ, नगर्नुपर्नेसँग गर्दैनौँ।
मुख्य रूपमा अहिले तपाईँहरूलाई सपोर्ट गरेको एकीकृत समाजवादी र माओवादी केन्द्र, अहिले उहाँहरूकै फरक धार देखिएको छ।
उहाँहरूको
यसले गर्दा पनि सरकारमा अब सरकार यो सरकार जान्छ कि भन्ने खालको पनि कुरा छ नि त, के भन्नुहुन्छ?
बारेमा मैले उहाँहरूका बारेमा मैले जवाब दिने होइन, उहाँहरूले दिने हो।
तपाईँको विचार चाहिँ के छ सुनौँ न।
जनताका बिचमा म के भने एकैछिन एउटा कुरा गर्ने, अर्को छिर एउटा, 7 बजे एउटा कुरा, 8 बजे एउटा कुरा। तपाईँको फ्ल्यास न्युजभन्दा परिवर्तन तपाईँको दिमाग छिटो भयो भने जनताले त्यो मूल्याङ्कन गर्लान्। एउटा स्थिर राजनीतिमा लाग्नुहोस्, एउटा तपाईँले सोचेको भनेका हिजोका कुराहरू सम्झिनुहोस्, कुन बाटोमा छु भन्ने निर्णय गर्नुहोस्, कुन लेभलको मान्छे हो म, मन्त्रीले मन्त्रीको लेभलबाट सोध्नुहोस्, नेताले नेताको लेभलबाट सोध्नुहोस्, त्यो लेभलबाट हिजो जनतामा बोलेका कुराहरू के बोले भने सोध्नुहोस्, त्यसैले निर्णय गर्नुहोस्। जताभावी हिँड्दा गर्दाको परिणाम त्यसको क्षति आफूलाई भन्दा बढी अरूलाई हुँदैन, आफैलाई हुन्छ। यो कुरा राजनीतिक पार्टीका नेताले बुझ्नु पर्यो। म कसैको नाउँ लिन चाहन्न।
हवस् त, हामी कार्यक्रममा अन्तिममा छौँ। मैले नसोधेको तपाईँले भन्न चाहेको केही छ भने भन्न सक्नुहुन्छ।
मुलुकलाई सदा स्थिरताको बाटोमा लाने काम हामीले गर्नु हुँदैन। यो देश यति सुन्दर देश छ, सबै जात वर्ग धर्म सम्प्रदाय मिलेर बसेको देश, समावेशी र समानुपातिक संविधान बनाएको देश, सबैलाई हामी एक ठाउँमा राखेर हिँड्ने देश, दुईटा ठुला मित्र छिमेकी राष्ट्रहरू भारत र चीनको सहयोग लिएर, अन्य देशको सहयोग लिएर समृद्ध नेपाल बनाउन हामी पहल गरौँ। झगडा र रडाको गरेर मुलुक बन्दैन। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सुनौलो नेपालको आजको अङ्कमा हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडासँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्का एक अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।